महासमितिको बैठकको मिति नजिकिँदै गर्दा नेपाली काँग्रेसमा आन्तरिक कलह झन बढेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले महासमिति बैठकसम्म सभापति शेरबहादुर देउवालाई दबावमा राख्ने नीति लिएपछि काँग्रेसमा नयाँ विवाद देखा परेको हो।
पार्टी कार्यकर्ताहरू दशैं मनाउन जुटिरहेका बेला काँग्रेस महामन्त्री पुर्णबहादुर खड्का नेतृत्वको समिति विधान संशोधनको खाका बनाउन व्यस्त छ। विधानकै विषयमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल भने 14औं महाधिवेशनमा आफ्नो पदीय स्वार्थलाई हेरेर गुटबन्दी थालेका छन्। अनुशासन समिति र नेवी सङ्घमा 32 वर्षे उमेर हदमा समेत विरोध गरेको पौडेल समूहले संस्थापन पक्षलाई थप अप्ठ्यारो पार्ने तयारी थालेको छ। विजय कुमार गच्छेदारलाई व्यवस्थापन गर्नकै लागि सभापति देउवाले महासमिति बैठकबाट पदाधिकारी थप्ने तयारी थालेपछि पौडेल समूहले सबै पदाधिकारी निर्वाचित हुनुपर्ने नयाँ अडान अघि सारेको छ। यसले काँग्रेसमा नयाँ विवाद देखिएको छ।
निर्वाचनद्वारा नै संसदीय बोर्ड, सभापतिज्यू, सभापतिको प्रत्याशी उम्मेद्वार, त्यसपछि आएर अरू निर्वाचनद्वारा हामी जान सक्छौँ। संसदीय बोर्ड भन्ने विषय पनि अहिले चाहिँ मूल विषय चाहिँ एउटा बहसको विषय छ। त्यस्तै अब एउटै व्यक्ति चाहिँ दुईटा पदमा किन हुने, सबैलाई अवसर दिनुपर्ने भएको हुनाले कार्यकारी पदमा चाहिँ एउटा व्यक्ति मात्रै चाहिँ एक पदमा एक व्यक्ति।
पौडेल समूहको नयाँ शर्तलाई संस्थापन पक्षले भने गलत नियत भनेको छ। विधान संशोधनका बेला चुप बस्ने तर प्रक्रिया अघि बढेपछि शर्त राख्ने प्रवृत्ति पार्टी कमजोर बनाउने खेल अन्तर्गत आएको संस्थापन पक्षको आरोप छ।
सबभन्दा पहिला त पार्टी बाँचे हामी बाँच्ने हो, हामीले नेतृत्व लिने हो भन्ने कुरामा हामीले आफूलाई केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। र पार्टीको हित केमा छ, कसरी जाँदाखेरि चाहिँ पार्टीको हित हुन्छ भन्ने कुरा चाहिँ सोचेर अनि मात्रै चाहिँ के छ भने आफ्नो नेतृत्व कसरी स्थापित गर्न सकिन्छ भनेर गइयो भने यो सबैको लागि भलो हुन्छ। होइन पार्टी जहाँसुकै जान्छ जाओस्, म चाहिँ नेतृत्वमा स्थापित भइरहनुपर्छ भन्ने मान्यता राख्ने हो भने यसले पार्टीलाई भलो गर्दैन।
काँग्रेसको महासमिति बैठक मङ्सिर पहिलो साता बोलाइएको छ। तर गुट केन्द्रित नयाँ विवादले पार्टी सुधारको अपेक्षा गरिरहेका काङ्ग्रेसीहरूलाई भने निराश बनाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नवराज पाण्डे र डिपी उपाध्याय, काठमाडौँ।